आजका प्रमुख घटनाक्रमहरूबारे यो छोटो जानकारी है। आज हामी केही महत्त्वपूर्ण खबरहरू हेर्दैछौँ हैन। अमेरिकाको राजनीतिदेखि लिएर नेपालको पार्टीभित्रको कुरा अनि कूटनीतिक मामिलाहरू, विभिन्न ठाउँबाट आएका मुख्य समाचारहरूलाई सरसर्ती हेरौँ न। पहिलो कुरा, अमेरिकाका पूर्व उपराष्ट्रपति डिक चेनी उहाँको 84 वर्षको उमेरमा निधन भएको छ। उहाँलाई जर्ज डब्लु बुशको पालामा खास गरी त्यो आतंक विरुद्धको युद्धको मुख्य मान्छे मानिन्थ्यो नि, तर पछि फेरि आफ्नै पार्टीका डोनाल्ड ट्रम्पको कडा आलोचक बन्नुभयो। उहाँको भूमिका अलि जटिल नै रह्यो, बहस भइरहन्छ। दोस्रोमा अब नेपालतिर लागौं। नेपाली कंग्रेसभित्र 15औं महाधिवेशन कहिले गर्ने भन्नेमा चाहिँ अलि तानातान छ। महामन्त्री गगन थापा भन्नुहुन्छ चुनाव अघि नै गरौँ, पुसमै चुनावलाई फाइदा हुन्छ। तर संस्थापन पक्षका महेन्द्र यादवको तर्क के छ भने चुनावपछि वैशाखमा गरौँ, चुनावको बेला पार्टीभित्रै किन लड्ने, तयारी पनि पुग्दैन। यसले पार्टीको आगामी बाटो कस्तो होला भन्ने देखाउँछ। अनि अन्त्यमा सरकारले फिर्ता बोलाएका 11 जना राजदूतहरूको विषय झन गिजोलियो के। सर्वोच्च अदालतले फिर्ता बोलाउने निर्णय अहिलेलाई रोक्न भनेपछि परराष्ट्र मन्त्रालयले उहाँहरूलाई काठमाडौँमै मन्त्रालयमा हाजिर हुन भनेको छ। पूर्व राजदूत लीलामणि पौडेल के भन्नुहुन्छ भने सरकारको सुरुको निर्णय र अदालतको आदेश दुवै अपरिपक्व छन्। यसले देशको कूटनीतिक साख घटाउँछ, राजदूतहरूलाई अपमान भयो, उहाँहरूले राजीनामा पनि दिन सक्छन्। यो त पछि कूटनीतिक नियुक्तिमै असर पर्ने कुरा भयो। ल, आजका लागि यिनै थिए मुख्य जानकारीहरू।